क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म ओम हमाल, म स्याङ्जाबाट। आज यस्तै 10 वर्ष अगाडि म अनि दाईसँग घटेको सत्य घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ एकदमै रहस्यमय अनि रोचक छ, त्यसैले गर्दा अन्तिमसम्म सुनिदिनुहोला। तपाईहरूलाई यस्तो डरलाग्दो घटनामा विश्वास लाग्छ कि लाग्दैन? लाग्दैन भने यो घटना सुनिसकेपछि अवश्य विश्वास लाग्नेछ। हो, हामीलाई पनि पहिला यस्तो भूत प्रेत आत्मामा विश्वास नै लाग्दैन थियो। जब हामीसँग त्यस्तो घटना घट्यो त्यहाँदेखि हामीलाई यो चिजमा विश्वास लागेको हो। त्यसपछि हामी राति हिँड्न छोडिदियौँ। मलाई घुम्न एकदमै मन लाग्छ, त्यसैले गर्दा म धेरै ठाउँमा घुमेको छु। एक्लै जान अल्छी लाग्ने भएकोले गर्दा म आफ्नो दाइलाई सँगै लाने गर्दछु। हामी बाइकमा बसी धेरै ठाउँ घुमिसकेका छौँ नेपालको। हामी नेपालको धेरै ठाउँमा घुम्ने क्रममा हामीसँग त्यस्तो डरलाग्दो घटना त कहिले पनि घटेको थिएन। दिन सधैँ एउटै हुँदैन भनेको झैँ एक दिन चाहिँ हामीसँग त्यस्तै डरलाग्दो घटना घटेको थियो। त्यो घटना अहिले पनि सम्झँदा एकदमै डर लाग्ने गर्दछ। आजभन्दा 10 वर्ष अगाडि दाई अनि म स्याङ्जाबाट हामी स्याङ्जामै भएको नजिकको ठाउँमा हामी घुम्न गएका थियौँ। हामी बसेको ठाउँबाट त्यो ठाउँसम्म पुग्न बाइकबाट यस्तै 3 घन्टा लाग्छ। त्यो ठाउँमा पुगिसकेपछि हामी त्यहाँ घुम्दै हामी घर फर्कँदा रात परिसकेको थियो। त्यहाँबाट फर्किने क्रममा घडी हेर्दा रातिको 10 बज्न लागेको हामीले देख्यौँ। सधैँ जाने बाटो त हो भन्दै हामीलाई त्यस्तो केही पनि लागेन। त्यहाँबाट हामी फर्किन लाग्यौँ। हामीलाई त झन् राति हिँड्न एकदमै मजा लाग्थ्यो। त्यसैले गर्दा हामी गफ गर्दै बाइक चढ्दै दुवैजना बिस्तारै अगाडि बढ्न थाल्यौँ। हामी प्राय घुम्न जाँदा छुट्टा छुट्टै बाइकमा जान्थ्यौँ। त्यो दिन चाहिँ हामी एउटै बाइकमा गएका थियौँ। दाइले बाइक चलाउनु भएको थियो अनि म दाइको पछाडि बसेको थिएँ। हामी अघि यता घुमेको उता घुमेको भन्दै हामी यस्तै सामान्य गफ गर्दै अगाडि बढ्दै थियौँ। रात छिपेकोले गर्दा बाटो पनि सुनसान हुन थालिसकेको थियो। बाटोमा एक दुईवटा गाडी चलिरहेको हामीले देखिरहेका थियौँ। हामीलाई सामान्य लागिरहेको थियो। हामी दुवैजना गफ गर्दै अगाडि बढ्दै थियौँ। केही समयपछि हामी स्याङ्जाको हाइवेको बाटोमा पुग्यौँ। त्यो बाटो जाँदै गर्दा केही समयपछि मलाई जिउ नै चिसो भएको जस्तो महसुस हुन थाल्यो। त्यति बेला फेरि जाडोको मौसम पनि थिएन, गर्मीको मौसम भएकोले गर्दा अघिसम्म त एकदमै गर्मी हुँदै थियो। अचानक एक ठाउँमा पुगिसकेपछि जिउ नै चिसो भएकोले गर्दा कता कता कस्तो कस्तो लागिरहेको थियो। तैपनि मैले दाइलाई केही पनि भनिनँ। बाटोमा अलि अगाडि पुगिसकेपछि दाइले बाइक रोक्दै म पिसाब फेर्छु भन्दै हाइवेको दायाँपट्टि बाइक रोक्नुभयो। बाइक रोकिसकेपछि त्यहाँबाट सानो भिरको बाटो हुँदै तल झर्दै पिसाब फेर्न जानुभयो। त्यति बेला म बाइकमा बसिरहेको थिएँ अनि मोबाइल चलाउँदै थिएँ। मलाई कता कता कस्तो कस्तो लाग्न थाल्यो। मलाई यस्तो लागिरहेको थियो कि मेरै पछाडि कोही बसिरहेको हो कि जस्तो लागिरहेको थियो। बाइक रोकिसकेपछि त्यहाँबाट सानो भिरको बाटो हुँदै तल झर्दै पिसाब फेर्न जानुभयो। त्यति बेला म बाइकमा बसिरहेको थिएँ अनि मोबाइल चलाउँदै थिएँ। मलाई कता कता कस्तो कस्तो लाग्न थाल्यो।
मलाई यस्तो लागिरहेको थियो कि मेरै पछाडि कोही बसिरहेको हो कि जस्तो लागिरहेको थियो। पछाडि कोही छ कि भन्दै पछाडि फर्की हेर्दा कोही पनि थिएन। मलाई त्यस्तो महसुस त कहिले पनि भएको थिएन। कस्तो अचम्म लागिरहेको थियो। त्यहाँ कोही पनि नभए तापनि पछाडि त कोही उभिरहेको, मसँगै बसिरहेको जस्तो लागिरहेको थियो। अघि बाटोमा पनि अचानक जिउ चिसो भएकोले गर्दा अब त बिरामी नै हुन्छ कि जस्तो लाग्न थाल्यो। कति बेला दाइ आउँछ यहाँबाट गई सुतौँ जस्तो लागिरहेको थियो। म दाइलाई कुर्दै थिएँ कि केही छिनपछि दाइ त्यही भिरको बाटो हुँदै माथि आउनुभयो। दाइलाई देखिसकेपछि मलाई अनौठो लाग्न थाल्यो, किन भन्दा दाइ त आफ्नो दुईटै हातले कान छोप्दै आउँदै हुनुहुन्थ्यो। त्यही बेला अचम्म मान्दै मैले दाइलाई सोधेको थिएँ, दाइ के भयो, किन कान छोप्दै आउँदै हुनुहुन्छ, के भयो, पिसाब फेर्न जानुभएको होइन तपाईँ त? दाइ अगाडि आउँदै भन्नुभयो कि खोइ म पिसाब फेर्दै थिएँ, अचानक कानमा के भयो भयो, बेसरी हावा चलेको जस्तो आवाज सुन्न थाले। त्यति बेला त्यहाँ फेरि हावा चलेकै थिएन। कानमा त्यस्तो हावा चलेको आवाज आएको लगत्तै रिङ्गटा लाग्ला जस्तो भयो। त्यसैले गर्दा म छिटो छिटो माथि आएँ। म त बिरामी होला कि जस्तो लाग्न थाल्यो। दाइले यस्तो भनेको सुनिसकेपछि मैले पनि त्यही बेला दाइ म पनि बिरामी होला कि जस्तो लागिरहेको छ। अघि बाटोमा आउँदा पनि जिउ अचानक चिसो भएको थियो। यस्तो गर्मी महिनामा पनि कता कता जिउ चिसो भएकोले गर्दा बिरामी होला कि जस्तो लाग्न थाल्यो। मलाई त कता कता अघि बाटोमा खाएको खानाले गर्दा हामी दुवैजना बिरामी पर्न लागेको हो कि जस्तो लाग्न थाल्यो। त्यसपछि हामी दुवैजना बाइकमा बसी त्यहाँबाट निस्कियौँ। बाटोमा जाँदै गर्दा अचानक मलाई जिउ नै भारी भएको जस्तो महसुस हुन थाल्यो। मलाई यस्तो लागिरहेको थियो कि मैले आफ्नो जिउमा कोही कसैलाई बोकी त्यहाँबाट जाँदै गरेको हो कि जस्तो लागिरहेको थियो। अचानक दाइले मलाई सोध्नु भएको प्रश्नले त झनै झट्का लाग्न थाल्यो। दाइले यसरी सोध्नु भएको थियो, कान्छा तैँले केही बोकेको छस् हो? कस्तो भारी भएको जस्तो लागिरहेको छ मलाई। दाइले सोध्नु भएको प्रश्नले त म जिल्ल पर्न थालेँ, किन भन्दा मलाई पनि त्यस्तै महसुस हुँदै थियो अनि दाइलाई पनि त्यस्तै महसुस हुन थालेछ। त्यही बेला मैले अचम्म मान्दै भने, दाइ मलाई पनि जिउ एकदमै भारी भएको जस्तो लागिरहेको छ। हामी दुवैजना साँच्चीकै बिरामी हुन लागेको जस्तो छ। त्यसैले गर्दा यहाँबाट छिट्टो घर गई सुत्नुपर्छ भन्दै दाइले बाइक अलि स्पिडमा चलाउनु भयो। त्यसपछि हामी बाटोमा जाँदै थियौँ। बाटोमा एक दुईवटा गाडी बाइक चलिरहेको थियो। खोइ अचानक हामीले अलि टाढा एकजना केटी मान्छे उभिरहेको जस्तो हामीले देख्यौँ। त्यो केटी मान्छेलाई लिफ्ट चाहेको हो कि जस्तो लागिरहेको थियो। अब त्यति राति त्यो पनि कोही केटी मान्छे एक्लै बाटोमा यत्तिकै उभिँदैन होला। पक्कै पनि घर जान ढिलो भएकोले गर्दा गाडी कुर्दै बसेको हो कि जस्तो लाग्न थाल्यो। दाइले भन्नुभयो कि यो केटीलाई केही समस्या परेको जस्तो लाग्यो, एकचोटि सोध्ने हो कि भन्दै मलाई दाइले सोध्नुभयो। मैले पनि हुन्छ भन्दै हामी अगाडि बढ्यौँ। त्यो केटीको नजिक पुगिसकेपछि दाइले बाइक रोक्नुभयो। सुन्नुहोस् न, यति राति भइसक्यो, तपाईँ कहाँसम्म जानुपर्ने हो? कसैलाई कुर्दै बस्नुभएको हो कि? हामी केही मद्दत गर्न सक्छौँ कि? मलाई अहिलेसम्म पनि याद छ दाइले यस्तो भन्नुभएको अनि त्यो केटीले हामीलाई एउटा रहस्यमय अनौठो मुस्कान दिँदै हेरेको। अनि त्यसपछि हामीसँग जे घटना घटेको थियो त्यो अहिले पनि सम्झँदा त जिउ नै सिरिङ्गो हुन्छ। दाइले त्यसरी सोधिसकेपछि जब त्यो केटीले हामीलाई मुस्कान दिँदै हेरेको थियो, अघि पहिलोचोटि हामीले जुन बाटोमा त्यो केटीलाई देखेका थियौँ यस्तै 20 पाइला जति टाढा, हामी त त्यही ठाउँमा भएको हामीले थाहा पायौँ। अनि पहिलोचोटि अघि हामीले त्यो केटीलाई देख्दा एउटा ट्रक पनि त्यो केटीको नजिक आउँदै थियो। अहिले हेर्दा त त्यो ट्रक त त्यही केटीको नजिक आएको हामीले देख्यौँ। हामी दुवैजना झस्याङ्ग भयौँ, ओहो, यो के हुँदैछ? अघिसम्म हामी त्यो केटीको नजिक थियौँ, अब त फेरि हामी त्यही ठाउँमा पुग्यौँ जुन ठाउँमा हामी थियौँ। हामी दुवैजनालाई एकदमै डर लाग्न थालिसकेको थियो। हामी त्यही बाटोमा बाइक रोक्दै त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटी त्यही बाटोमा ठिङ्ग उभिँदै बसिरहेको थियो। हाम्रै बाटोबाट त्यो ट्रक पनि गयो। त्यसपछि त्यहाँबाट जाने त आँट नै आएन। यस्तै एक मिनटसम्म त्यो केटीलाई हेर्दा झनै डर लाग्न थाल्यो। त्यो केटी त्यही ठाउँमा उभिरहेको थियो, न यता हेर्छ न उता हेर्छ, न त हात हलाउँदै लिफ्ट नै माग्छ। अब के गर्ने जस्तो लागिरहेको थियो। त्यही बेला दाइले भन्नुभयो कि मलाई त कता कता शङ्का लाग्न थाल्यो, यो केटी केटी नभइकन किच्कंदी हो कि जस्तो लाग्न थाल्यो। मैले त किचकन्डीको घटना धेरै सुनेको थिएँ। अब यो बाटो बाहेक अर्को बाटो पनि छैन, यहाँबाट फर्की पनि कता जाने होला। त्यसैले गर्दा यहाँबाट जसरी पनि हामी जानै पर्छ। घरमा बाबा आमा कुर्दै बस्नु भएको होला। त्यस्तो भनिसकेपछि दाइले बाइक स्टार्ट गर्नुभयो। त्यसपछि दाइले एकदमै स्पिडमा बाइक चलाउनु भयो। हामी जाँदै गर्दा हामी त्यो केटीलाई हेर्दै थियौँ। जब हामी त्यो केटी हुँदै निस्केका थियौँ, मैले त्यो केटीलाई झट्ट देखेको थिएँ। त्यो केटीको मुखमा कुनै भावना नै थिएन। त्यो केटी एक ठाउँमा ट्वाल्ल पर्दै हेर्दै थियो। मलाई त झनै डर लाग्न थाल्यो, कहिले घर पुग्ला जस्तो लागिरहेको थियो। त्यहाँबाट बाइक एकदमै स्पिडमा दाइले चलाउनु भयो। बाटोमा जाँदै गर्दा फेरि हामी दुवैजनालाई जिउ एकदमै भारी भएको जस्तो लागिरहेको थियो। मलाई त पहिला जस्तै कोही पछाडि बसिरहेको हो कि जस्तो लाग्न थाल्यो। बल्ल तल्ल गर्दै हामी घरमा पुग्यौँ। आमाले हामीसँग यस्तो घटना घटेको थाहा पाउनुभयो भने त आमाले हामीलाई गाली गर्नुहुन्छ। त्यसैले गर्दा हामीले केही पनि भनेनौँ। भन्न त आमाले धेरै भन्नुहुन्थ्यो, राति नहिँड्नु, राति भनेको भूत प्रेत आत्माको समय हो, त्यसैले गर्दा राति कहिले पनि हिँड्नु हुँदैन भन्नुहुन्थ्यो। तैपनि आमाको कुरा हामी कहिले पनि सुन्दैन थियौँ। घरमा पुग्दा पनि त्यो घटनाले हो कि वा मलाई साँच्चीकै केही भएको, मलाई त एकदमै बिरामी भएको जस्तो लाग्न थाल्यो। त्यसैले गर्दा हामी छिट्टै हाम्रो कोठामा गई हामी सुत्न प्रयास गर्न थाल्यौँ। हामी दुवैजना सुतिसकेका थियौँ कि अचानक मलाई त ऐठन पो भयो। जुन बेला म मजाले सुतिरहेको थिएँ त्यति बेला कोही केटी मान्छे आई मलाई मजाले छोपेको जस्तो मलाई लागिरहेको थियो। त्यति बेला म चल्नै सकिनँ, आँखा बाहेक केही चलाउनै सकिरहेको थिएन। सुतेको अवस्थाबाट बिउजेपछि म त पसिनै पसिना भएछु। मलाई यस्तो लागिरहेको थियो कि कोठामा हामीसँग कोही भएको जस्तो लाग्न थाल्यो। त्यो कोठामा हामी दुईजना बाहेक कोही पनि थिएन। तैपनि मलाई कता कता यस्तो लागिरहेको थियो कि त्यो कोठामा हामी दुईजना बाहेक कुनै अदृश्य शक्तिको बास भएको जस्तो लाग्न थालिसकेको थियो। मलाई त फेरि सुत्न पनि डर लागिरहेको थियो, फेरि ऐठन हुने हो कि जस्तो लागिरहेको थियो। तैपनि सोच्दा सोच्दै कति बेला निदाएछु थाहा नै भएन। हामी दुवैजना सुतिरहेका थियौँ कि वासरुमको ढोका खोलेको आवाजले गर्दा हामी दुवैजना उठ्यौँ। हाम्रो कोठामै वासरुम भएकोले गर्दा त्यो ढोका खोलेको आवाज हामीले मजाले स्पष्ट रूपमा सुनेका थियौँ। हामी सुत्ने ठाउँबाट अलिकति अगाडि हिँडिसकेपछि बायाँपट्टि वासरुम छ, त्यहाँ जाने आँट नै आएन। जसरी पनि हेर्नै पर्छ भन्दै हामी दुवैजना एकैचोटि त्यहाँ बिस्तारै अगाडि बढ्न थाल्यौँ। त्यहाँ गइसकेपछि वासरुमको ढोका हेर्दा त वासरुमको ढोका त खुल्लै थिएन। ढोका त लगाएको अवस्थामा हामीले देख्यौँ। यस्तो देखिसकेपछि झनै हामी आत्तिन थाल्यौँ, किन भन्दा हामीले स्पष्ट रूपमा एकैचोटि दुवैजनाले वासरुमको ढोका खोलेको आवाज हामीले सुनेकै थियौँ। वासरुममा गई हेर्दा पनि हामीले त्यहाँ कोही पनि देखेनौँ। हामी वासरुममा बसी गफ गर्दै थियौँ कि अचानक कोठामा भएको सिसा भुइँमा खसी फुटेको जस्तो आवाज पो आउन थाल्यो। यो आवाज आउने बित्तिकै हामी कोठामा छिटो दौडी हेर्दा न त हामीले त्यहाँ कोही देख्यौँ, न त त्यहाँ भुइँमा सिसा नै छ। त्यहाँ त केही पनि थिएन। हामी एकदमै आत्तिसकेका थियौँ।
त्यसैले गर्दा हामी त चिच्याउँदै कोठाबाट बाहिर निस्कियौँ। हामी चिच्याएको आवाजले गर्दा बाबा आमा दुवैजना बिउजनुभयो। बाबा आत्तिँदै दौडिँदै कोठाबाट के भयो भन्दै आउनुभयो। हामीले सबै घटना सुनाइसकेपछि कोठामा गई हेर्दा बाबाले पनि कोही पनि देख्नु भएनछ। आमाले हामीसँग घटेको सबै घटना सुनिसकेपछि भन्नुभयो कि तिमीहरूले बाटोमा भेटेको त्यो केटी नभइकन त्यो किच्कंदी नै हो। त्यही किच्कंदी घरसम्म पुगेको जस्तो लाग्यो। मैले सम्झाउन त धेरै सम्झाएको हो नि, मैले भनेको कुरै मान्दैन भन्दै हामीलाई गाली गर्नुभयो। त्यति बेला घडी हेर्दा 3 बजिसकेको थियो। आमाले गाली गर्दै हुनुहुन्थ्यो कि अचानक माथि कोठाको भर्याङमा कोही जोडले हिँडेको आवाज पो आउन थाल्यो। त्यस्तो आवाज आइसकेपछि हामी सबैजना छिटो छिटो दौडी माथि हेर्न जाँदा त माथि त कोही पनि थिएन। न त ढोका खोलेको छ, न त त्यहाँ कोही छ। सबैजनालाई अब डर लागिसकेको थियो। बाबाले भन्नुभयो कि हाम्रो घरमा साँच्चीकै कुनै आत्माको बास छ, यसले त दुःख दिने नै भयो, यसलाई छिट्टै यहाँबाट भगाउनु पर्छ भन्दै त्यही बेला एकजना चिनेको धामी बाजेलाई बाबाले फोन गर्नुभयो। त्यो धामी बाजेलाई फोन गर्दा धामी बाजेले बिहानको 8 बजेसम्म आइपुग्छु भन्नुभयो। हामीलाई त कहिले 8 बज्ला जस्तो लागिरहेको थियो। धामी बाजे आउनुभन्दा अगाडि हामीले अनेक आवाज सुन्न थाल्यौँ। कहिले भान्सामा कसैले केही सामान चलाएको जस्तो, कहिले भर्याङ चढेको जस्तो, कहिले ढोका खोलेको जस्तो, यस्तो अनेक आवाज आउँदै थियो। हामी सबैजना एउटै कोठामा बसिरहेका थियौँ। त्यस्तो अनेक आवाज आएकोले गर्दा हामी मध्ये कोही कसैलाई त्यो आत्माले केही पो गर्ने हो कि जस्तो लागिरहेको थियो। जुन बेला समस्या हुन्छ त्यही बेला समय एकदमै ढिलो बितेको जस्तो हुन्छ। हामी सबैलाई त्यस्तै लागिरहेको थियो। बल्ल तल्ल गर्दै त्यो धामी बाजे आउने बेला पनि भयो। जब त्यो धामी बाजे आउनुभयो, त्यो धामी बाजे आउने बित्तिकै घरमा त एकदमै शक्तिशाली किच्कण्डीको बास छ भन्न थाल्नुभयो। त्यो किच्कंदी एक सामान्य केटी थियो। धेरै समय अगाडि त्यही ठाउँमा गाडीको एक्सिडेन्टमा त्यो केटीको मृत्यु भएको थियो। अकालमै मरेको हुनाले त्यो केटी किच्कंदी भएको जान्नेले भन्नुभयो। त्यसपछि त्यो धामी बाजे आँखा चिम्म गर्दै के के मन्त्र बोल्दै हुनुहुन्थ्यो कि अचानक त्यो धामी बाजे त भुइँमा लड्नुभयो। हामीलाई बचाउन आउने मान्छे नै आफै भुइँमा लडेको देखि त अब सबैलाई डर लाग्न थालिसकेको थियो। ओहो, हामीलाई पनि बाँकी राख्दैन जस्तो लाग्न थाल्यो। त्यसपछि एकछिनपछि धामी बाजे फेरि बिउजनु भयो अनि भन्नुभयो कि यो एकदमै शक्तिशाली किच्कंदी हो, यसलाई म यहाँबाट जसरी पनि भगाउँछु भन्दै उहाँले फेरि मन्त्र फुक्नुभयो। धामी बाजेले मन्त्र फुक्नु भएको लगत्तै धामी बाजे त एकदमै काम्नुभयो। त्यो दृश्य एकदमै डरलाग्दो थियो, म कहिले पनि बिर्सन सक्दिनँ। धामी बाजे अब काम्दै सबै कोठामा जान लाग्नुभयो। कहिले कुन कोठामा, कहिले कुन कोठामा, कहिले कौसीमा, यस्तो गर्दा गर्दै धेरै समय बितिसकेको थियो। धामी बाजेले यस्तो धेरै समय गरिसकेपछि अन्तिममा हाम्रो मूल ढोकामा जाँदै धामी बाजेले चामल छर्किनुभयो। त्यसपछि घरको आँगनमा पनि जानुभयो अनि यताउति सबै ठाउँमा चामल छर्किनुभयो। धामी बाजेले चामल छर्किने क्रममा हामीले एकदमै अनौठो चिज देख्यौँ। चामल छर्किने क्रममा हामीले त्यहाँ देख्यौँ कि घरको आँगनमा भएको गमलाको फुल त आफै हल्लिरहेको हामीले देख्यौँ। यस्तो देखिसकेपछि बाबाले सोध्नुभयो, यो कसरी भयो? त्यही बेला धामी बाजेले भन्नुभयो कि त्यो किच्कंदी यहाँबाट जाँदैछ, त्यसैले गर्दा त्यसको हावा पनि यहाँबाट उता जाँदैछ भन्नुभयो। हामीले त त्यस्तो कहिले पनि देखेका थिएनौँ, त्यसैले गर्दा आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। जिन्दगीमा पहिलोचोटि त्यस्तो देखेकोले गर्दा मलाई त्यहाँदेखि भूत प्रेत आत्मा, काला जादु अनि यो धामीको शक्तिमा एकदमै विश्वास लागेको हो। त्यसपछि त्यो धामी बाजेले सबै काम गरिसकेपछि त्यहाँदेखि त्यस्तो घटना कहिले पनि भएन।
अहिलेसम्म पनि त्यस्तो घटना घटेको छैन। त्यो घटनापछि हामी दुवैजना राति हिँड्नै छोडिदियौँ।